अचम्म आउँदैन है छोरीलाई है, यता हेर त। हामी त कपाल बाँधेको कि पुरै यस्तोमा पसेर यति चोटेछ कि कपाल।
साइमन, साइमन कता? यो सल्लाह चाहिँ कति अग्लो भयो भने नि।
Straight. Okay. Cover up.
छोरीले अमुना भन्दै देखाउँदैछ, अमुना बोजू अरे।
होइन, हुन्छ हुन्छ। अन्डा आएछ। हाम्रो केशव सर अन्डा खाइयो त हौ।
हेलो हाई नमस्ते, तपाईँहरू स्वागत छ। आज पनि नयाँ नयाँ भेटेर लेख्छु। आज हामी उता खम्बुखा जाने कि टाढो छ कि, अनि बाबाले त्यहाँ चाहिँ बोलाउनु भएको छ नि के गर्नुको लागि। अनि हामी चाहिँ जाँदैछौँ सबै परिवार मेरो। पर चाहिँ फेरि दादा छैन नि, म मामु बाबा जाँदैछौँ। हेर्दै गर्नु साथीहरू, यो भिडियो अन्तिमसम्म माया गर्नु होला है। Bye bye. अनि मेरो भिडियोलाई सबैजना माया गरिदिनु होला। उता के देख्नु पर्ने होइन, खोटाङ के के जति पनि देखाउनु होइन, हेर्नु हुँदैछ होला। Bye bye, miss you.
Hello साथीहरू, सबैजनालाई गुड मर्निङ। हामी चाहिँ आज खमुखा स्कुल जाँदैछौँ। हाम्रो नुलामुङले भिडियो स्टार्ट गर्छु भनेर दिइरहेको छु, कस्तो गरिरहेछ है नि। ब्याग बोक्नु कि नबोक्नु म छोरी?
खोइ कुन बोक्नु? रेडी भएँ म चाहिँ।
ल हिँड। अब जाउँ है, ढिलो भइसक्यो। मेरो चारो ढोकिरहेको छु ल आज। ल साथीहरू, अब चाहिँ हामी नुलामुङ र हामीले चाहिँ हिँड्यौँ। अनि हाम्रो नुलामुङलाई स्टार्ट चाहिँ गरिसकेको छ अघि नै होइन। म गर्छु, नानीले गरेको भएन होला भनेको त रिसाउँदैछ। अनि अब नुलामुङले भनिसक्यो अघि नै होइन, खमुखा स्कुल जाँदैछौँ आज चाहिँ हामी। हाम्रो मिलन सरलाई चाहिँ बोलाउनु भएको छ होइन, पत्र काट्नु भएको छ। अनि हाम्रो नानी चाहिँ अस्ति नै जानु खोजिरहेको थियो, अस्ति 4 दिन भइसक्यो आजसम्म उहाँ चाहिँ कार्यक्रम भएको होइन। उहाँहरू खमुखा स्कुलको चाहिँ 50औँ वार्षिक उत्सव रहेछ जीवन सुधार आधारभूत विद्यालयको चाहिँ। अनि त्यो पत्र काट्नु भएको थियो कि, पत्र काट्नु भएको थियो। अनि अस्ति नै अब उसको साथीहरू त्यो कार्यक्रममा भाग लिएर गएको थियो नि त, चक्लेट दौड त्यो हाजिरी जबतिर के केतिर। अनि उसलाई पनि आऊ यता क्या, यता आऊ न, उसलाई पनि जानु खोजिरहेको थियो। ऊ चाहिँ अब अरू साथीहरूको तुलनामा अलिक सानै छ नि त, अनि मैले त्यही भएर नपठाएको। पछि बाबा जाँदा जाने भनेको उसले कहिले बिर्सेको रहेन रहेछ, कुरा गरेको गरेको गरिबस्छ। अनि आज चाहिँ नुलामुङकै लागि भए पनि म चाहिँ जाँदैछु, नत्र अब घरमा काम त धेरै थियो होइन। अनि हाम्रो मिलन सरलाई चाहिँ अब त्यहाँ पनि पहिला टिचिङ गर्नुभएको हुनाले पूर्व शिक्षकहरूलाई पनि थोरै सम्मान कार्यक्रम छ भनेर बोलाउनु भएको छ। अनि हामी चाहिँ जाँदैछौँ। हाम्रो मिलन सर अघि नै स्कुल गइसक्नु भएको छ, स्कुलदेखि यता यतै आउनुहुन्छ, तल बाटोमा भेट हुन्छौँ हामी चाहिँ। अनि हाम्रो साइबुङ त अघि नै अब तिमा स्कुल गइसकेको छ बिहानै होइन। भन्दै साथीहरू, मेरो भिडियोलाई माया गरेर हेर्दै गर्नु होला है त।
म चाहिँ यहाँ जाँदैछु।
ल यहाँनिर हाम्रो मिलन सरले बाइक बिर्सिराख्नु भएको छ कि हाम्रो मिलन सर यहाँनिर है।
हामी चाहिँ खमुखा लागेको नि जाने अघि, म त अघि नै आइसकेँ।
नजाउँ भनेको यो मान्दै मानेन, नत्र म त नआउने पनि थिएँ नि।
को नुलाम्बुङ?
अन्त कस्तो जिद्दी गरेको।
ए नुलाम्बुङको नाम गरेर आमाले पनि दिइहाल्छ खतै।
आमा चाहिँ होइन है, म त जानु मन थिएन नि त। कस्तो आमा भन्नुभएको मिलन सर?
अँ हो हो, ए जाउँ। आयो ढिलो भयो कार्यक्रम फेरि गरिसक्यो अरे, अघिदेखि पर्खिन्छ है।
चर सीमा चर। लु टोपी तपाईँको लाउनुहुन्न? टोपी लाउनुहुन्न?
त्यो त्यसो अहिले हुनु भएर त।
म त ब्याग ल्याइनँ त, अनि हातमा चेप्नु।
ए नानी चढ्छु भनेर मात्रै चढ्नु है, लडिङ गइन्छ र फेरि। अनि यहाँ म अलिअलि तयारी गर्दै गरेको हुन्छु हो त नानी।
अँ म चढ्छु है बाबा भन्नु ल। अँ त्यही त। ल अब चाहिँ हामी हिँड्न लाग्यौँ, यहाँ रेडी भयो।
दाजु हो यो बच्चा
बाबालाई च्याप्पे ठाउँै छोरी फेरि सानै
को भड्काएछ रोटले डोजरले रोटले भड्कायो।
डोजरले भन्नु यस्तो रोडले। हेलमेट नलिएको मैले, नजिकै छ भनेर नलिएको कि लडिन्न होला भनेर। मलाई त पहिला त लडेदेखि एकदमै डर लाग्छ बाइकमा हिँड्नु, त्यो हेलमेट चाहिँ लाउनु पर्ने अलिकति मात्रै।
मातेन है छोरीलाई है, यता हेर त, आज मात्यौ कि नै? मातेन है, सधैँ मात्ने, आज फेरि नजिकै दूरी परेर होला हाम्रो नेलामुङ। निन्द्रा चाहिँ आयो अरे। निदायौ? आएको मात्रै हो? निन्द्रा मात्रै आएको, निदाएनौ? ए
अलिअलि यसरी
कसरी? यसरी चाहिँ निदायौ? ए ल ल। कहाँदेखि झर्ने त? यसै यहाँपरदेखि होला नि। बाइक चाहिँ किन लाने त हौ स्कुलमा? ल हामी चाहिँ आइपुग्यौँ यहाँनिर। तपाईँहरूलाई म जुम गरेर देखाउँछु ल। सुनसान छ तर विद्यालय त, स्कुल त। बाँधेको कि पुरै यस्तोमा पसेर यति चोरेको छ कि तपाईँले।
ल तल बालगीत बज्दैछ होइन। ल
स्कुल झर्दैछु म अब चाहिँ साथीहरू, हामी ल जाउँ, अब जाउँ।
ए होइन होइन नानी अगाडि ल। यताको अभिभावकहरू पनि आउँदै हुनुहुन्छ, उहाँ दिदी हो फुलमाला लिएर है, विवेक सदस्य हुनुहुन्छ होला।
फुलमाला लिएर
बाटो यता हो हामी चाहिँ जाने।
यो चाहिँ कसको घर हो फेरि?
ल जाँदैछौँ है दर्शकवृन्दहरू। ल अब चाहिँ यो हाम्रो जीवन सुधार आधारभूत विद्यालय खम्बुखा स्कुलको स्वर्ण जयन्ती भनेको 50औँ वर्ष अहिले पुगेको उपलक्ष्यमा हामीलाई पनि निम्तो गर्नुभएको थियो होइन। आज भने 3-4 दिन अगाडि पनि निम्तो थिएँ, हाम्रो नानीहरू आए कार्यक्रममा सहभागी भए होइन। अनि त्यो कार्यक्रमहरू सबै सकियो। आज चाहिँ फाइनल लास्ट डे हुनाले म पनि पूर्व शिक्षक हो यो स्कुलमा होइन। यही स्कुलमा
हाम्रो नभन्नु, हाम्रो विद्यालयको भन्नु।
म पूर्व नियुक्ति भएको क्या दर्शकबिनहरू। अनि त्यही भएकोले गर्दाखेरि यहाँ आज स्पेसल निम्तो दिनुभएको थियो। सो हामी आउँदैछौँ यहाँनिर। अनि यहाँबाट पछि मात्रै उता म गाउँतिर गएको, मेरो फर्स्ट एपोइन्टमेन्ट यही स्कुल भएको हुनाले। सो भिडियो हेर्दै गर्नु होला, तर गीतले एकदम डिस्टर्ब गर्छ होइन।
हामी तलबाट
कन त कहाँ बस्छ, तल बस्ने कि माथि हो? ल स्कुल यही हो, गीत बजिराखेको छ है, गीतले गर्दा डिस्टर्ब हो। ल कुरा बुझ्नु भएछ होइन, उहाँले गीत पनि मारिदिनु भयो हामीलाई। सो thank you. ए उनीहरू गीत बज्यो। ल यही हो कार्यक्रम स्थल होइन, स्कुल यहीँ। अब यहाँबाट यतातिर है कार्यक्रम स्थल रहेछ। दिदी पनि आइपुग्नु भएको छ है।
कता जाने हामी? हामी उतै जाने हो कि कता?
अलि तलतिरै होला, अलि जाउँला नि एकछिनमा।
साइमनले चाहिँ त्यो
हाम्रो पुरानो गाउँले पार्टनर पो आउनुभएको छ त। ओ साइमन, साइमन कता? ल त्यतै बस्दै गर्नु दुईजना। ल हजुर, ए हुन्छ, ए हस् नमस्कार। दर्शकवृन्दहरू, यहाँ चाहिँ जीवन सुधार आधारभूत विद्यालयको यो बोर्ड नयाँ पेन्टिङ गर्नुभएको रहेछ अस्ति अहिले चाहिँ म यहाँ स्कुलको अफिस भवनमा चढेर यता अगाडि भिडियो खिच्दैछु।
जानकारी गराउन चाहन्छु। हाम्रो यस विद्यालयको 50औं वार्षिक उत्सव तथा स्वर्ण जयन्ती हामीले विविध कार्यक्रमका साथ गत निरन्तर रूपमा आजसम्म सञ्चालन गरिरहेका छौँ।
यो चाहिँ अफिस भवनबाट देखिएको उहाँको दृश्य। अघि चाहिँ गीत बज्दै थियो र मैले भिडियो खिचिनँ है। ल यस्तो छ यहाँको अवस्था।
राख्दैछु।
यो सल्लाह चाहिँ कति अग्लो भयो भने नि निकै बढेछ हो यो चाहिँ।
धेरै धेरै बढ्यो। अब यति नै बढ्छ भन्दै होला होइन।
उपस्थित सम्पूर्ण महानुभावहरू, आदरणीय चाहिँ सम्पूर्ण त्यसै गरी विशेष अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि
यस्तो राम्रो फुल सजावट यहाँनिर है तल छ होइन, विद्यार्थी भाइ बहिनीहरू यता।
समाजसेवी यस विद्यालयमा लापन समितिको नेतृत्व गरी यस विद्यालयको शैक्षिक उन्नयनमा योगदान पुर्याउनु भएका आदरणीय व्यक्तित्व भूतपूर्व बीपीएस अध्यक्ष समाजसेवी निल अनुरोध गर्दछु।
ल अतिथि आसन ग्रहण परिसर भनेर बनाउनु भएको रहेछ।
त्यसै गरी यस
ल उहाँ हेड सर यस स्कुलको यहाँनिर हुनुहुन्छ।
गाउँका समाजसेवी, व्यवसायी, राजनीतिक कर्मी, यस विद्यालयलाई हरेक समस्या समाजसेवी व्यक्तित्व सङ्गम राईज्यूलाई पनि गर्दछु।
त्यसपछि हाम्रो गाउँपालिकाको उपाध्यक्ष रमाले यहाँको शिक्षकहरू हुनुहुन्छ यहाँनिर। क्या दामीलाई यो फरफरायो कि।
त्यसै गरी विशेष अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि
ल यता चाहिँ हाम्रो पूर्व शिक्षक मित्रहरू सबैजना स्टाफ मित्रहरू हुनुहुन्छ हो।
सरुवा यहाँबाट उहाँ चाहिँ विगतको यही स्थानका समाजसेवी व्यक्तित्व पनि हुनुहुन्थ्यो। यस विद्यालयका विद्यालयको पनि
ल पूर्व शिक्षक मित्रहरू है, उहाँहरू सबै मेरा स्टाफहरू हुनुहुन्छ पूर्व।
उहाँ हुनुहुन्छ
तल पुराना सरहरू।
यस विद्यालयका भूतपूर्व उहाँलाई पनि यस कार्यक्रमको विशेष
निवर्तमान हेड सर, पूर्व हेड सर होइन, पुरानो। हामी चाहिँ यहाँनिर अब अतिथिमा बोलाइहाल्नु भएको छ हाम्रो नन्दकुमारी मिस, गीता मिस, पूर्वसँगैको साथीहरू आज एक ठाउँमा भेट्नु भएको छ।
अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 2072 सालको समय अवधिमा शिक्षण पेसाको जिम्मेवारी लिई यस विद्यालयको शैक्षिक उन्नयनमा योगदान दिनुभएका पूर्व शिक्षक हुनुहुन्छ, पूर्व शिक्षक केशव प्रधान सर, उहाँलाई पनि यस
अग्रज सरहरू अगाडि हुनुहुन्छ सबैजना। आज चाहिँ एकदम अतिथि भएर गम्म बसिएको छ यहाँ तिनजना। आउनुहोस् ल मिस, ल यहीँ बस्नुहोस् तपाईँ पनि। भीमकुमारी
सङ्केत छिटो आइदिनु होला।
हाम्रो काका आइपुग्नु भएको छ यहाँनिर। त्यो पिटी कार्यक्रम हुँदै रहेछ यहाँनिर है। जीवन सुधार आधारभूत विद्यालयको पिटी कार्यक्रम है दर्शकबिनहरू यो। ल तयारी हुँदैछ यहाँ। ल साथीभाइहरू यता हुनुहुन्छ है, यता अतिथिज्यूहरू उहाँहरू, ल यता गेस्टहरू सबैजना हुनुहुन्छ है, नेतागणज्यूहरू,
पेन्डाल पनि त्यहाँ।
ल उपस्थित प्रमुख सम्पूर्ण महानुभावहरू, अभिभावकज्यूहरू, हाम्रो कार्यक्रमको उद्घाटन हुन लागेको छ।
यता अडियन्सहरू सबै यता हुनुहुन्छ सबैजना।
उद्घाटन हुनुभन्दा अगाडि पिटी प्रदर्शन हुनेछ।
Line straight. Line straight. Okay. Cover up. And side. Hands up. One clap. Two clap. Clap it. Stop. And side. Hands down. Stand at it. Attention. Stand at it. Attention. Turn right. Turn right. Turn right. Okay. Thank you.
ल दर्शकबिनहरू, यहाँ चाहिँ विद्यार्थीहरूको यो पिटी कार्यक्रम रहेको छ। अभिभावकहरूको भेला देखिरहनु भएको छ यहाँनिर। अनि यो चाहिँ नानीहरूलाई हेड सरले पिटी खेलाउँदै हुनुहुन्छ। फुलमाला पनि यस्तो रहेको छ है। यो अभिभावकहरूको भेला अगाडि प्रमुख अतिथि राजेन्द्र कुमार राई अनि गाउँपालिकाको उपाध्यक्ष रमा राई पनि हुनुहुन्छ। यो ब्याक पार्टबाट यो भिडियो तपाईँलाई देखाइरहेको। यहाँ चाहिँ अनि यो बोर्ड रहेको छ, स्वर्ण जयन्ती, 50औं स्वर्ण जयन्ती समारोह भनेर लेखिएको छ। यो चाहिँ यो यहाँ चाहिँ पिटी कार्यक्रम यो ब्याक पार्टबाट मैले खिचेको भिडियो। यहाँ सानो सानो नानी बाबुहरू कस्तो दामी भिडियोमा देखिरहेको छ है दर्शकबिनहरू। तपाईँलाई के कस्तो लाग्यो? राम्रै तयारी गर्नुभएको रहेछ उहाँहरूले पिटी कार्यक्रमको लागि। यस्तो दामी छ हौ। यता अतिथिहरू बस्नुभएको छ यहाँनिर, गेस्टहरू भिडियो खिच्नमा तयारी सर म्यामहरू। यो फ्रन्ट पार्टबाट देखिएको भिडियो। भिडियो खिच्नु पऱ्यो। बाजे सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? ए बाँच्नु भएको छ, ठिकै छ ल।
Okay. One second. Cover up. Okay. March पासको लागि रेडी।
यहाँ चाहिँ यो स्वदेश गानको ट्र्याकमा म्युजिकमा विद्यार्थी भाइ बहिनीहरूले आफ्नो पिटी प्रदर्शन गर्दै हुनुहुन्छ यहाँनिर है। अनि यो सलामी दिँदै हुनुहुन्छ अतिथिज्यूहरूले राष्ट्रको नाममा यो ओतप्रोत गीत र भावनाप्रति, भावप्रति नानी बाबुहरूको कस्तो राम्रो यो के पिटी कार्यक्रम रहेको छ यो। अनि यो क्ल्यापिङ टाइपको यो देखिँदैछ होइन। भिडियोमा कस्तो देखिँदैछ दर्शकबिन्दुहरू हामीलाई कमेन्ट गरिदिनु हुन अनुरोध छ। फ्रन्ट पार्टबाट यहाँको हेड सरले कमान्डिङ गर्दै हुनुहुन्छ।
सम्पूर्ण
यस्तो राम्रो देखिरहेछ कि यहाँनिर
महानुभावहरू, अतिथि, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू
तपाईँहरूलाई। सो भिडियो के कस्तो लाग्यो हामीलाई भिडियोमा हुन्छ।
चाहिँ कार्यक्रम उद्घाटन हुन लागिरहेको छ। उद्घाटनको लागि चाहिँ अध्यक्षज्यू, विशिष्ट अतिथिज्यू लगायत महानुभावहरूलाई चाहिँ यो उद्घाटन कार्य प्रमुख अतिथिज्यूले तालीले सबैले स्वागत गरौँ।
ल दर्शकबिन्दुहरू, उहाँ चाहिँ पूर्व मुख्यमन्त्री, 1 नम्बर प्रदेशका कोशी प्रदेशका पूर्व मुख्यमन्त्री राजेन्द्र कुमार राई, उहाँले चाहिँ आजको यस कार्यक्रम उद्घाटन गरिदिनु भएको।
हामी यस विद्यालयको 50औं वार्षिक उत्सव समारोह भव्यताका साथ मनाउने तयारीमा छौँ, मनाइरहेका छौँ।
समारोह 2082 पौष 17 गते। धन्यवाद। धन्यवाद प्रमुख अतिथिज्यूलाई।
बजाइहालौँ न त है। सकेन फुक्नु। नाच्नलाई रेडी हुनुहुँदैछ यहाँनिर मिसहरू। ल दर्शकवृन्दहरू, यहाँनिर चाहिँ मिसहरू नाच्नलाई रेडी हुँदै हुनुहुन्छ। यो गीत कपिराइट इस्युको कारणले गर्दा मैले भोइस ओभर गर्दैछु होइन। यो नाच्ने मिसहरूमा तल्लो साइडबाट सुमित्रा राई खड्का हुनुहुन्छ, बिचमा झन्डा पक्रिने मिस इन्दिरा राई र यता माथिल्लो साइडमा मोटी नाच्ने मिस चाहिँ करिना राई हुनुहुन्छ। उहाँहरूले आफ्नो नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ। अनि यता देखिनुभएको उहाँहरू चाहिँ अतिथिज्यूहरू, शिक्षक मित्र, छिमेकी विद्यालयको स्टाफ साथीहरू हुनुहुन्छ, सँगै काम गरेको साथीहरू पनि हुनुहुन्छ क्या यहाँनिर। अनि यता चाहिँ देखिनुभएको अभिभावकज्यूहरू हो, उहाँहरू आउनुभएको छ होइन। मजाले नाचको लागि हाम्रो नानीहरू रेडी
ल गीत डाँफे झैँ नाच्ने, हिमाल झैँ हाँस्ने।
ल दर्शकवृन्दहरू, यहाँ चाहिँ मसिनो भाइ बहिनीहरूको नाच डाँफे झैँ नाच्ने हिमाल झैँ हाँस्ने भन्ने गीतमा नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ है। उहाँहरूको नृत्य के कस्तो लाग्यो तपाईँहरूलाई हामीलाई भन्नुहुन अनुरोध छ ल। अनि यस्तो राम्रो यो फुल बनाउनु भएको छ कि। धन्यवाद भाइ बहिनीहरूलाई, राम्रो नाच।
हस्, धन्यवाद कलाकार बहिनीहरूलाई। उहाँहरूले
ल दर्शकवृन्दहरू, यहाँ हाम्रो चाहिँ केशव सरसँग हाम्रो रोशन विष्ट। हेलो रोशन सर, यता हेरौँ न। अनि यहाँ चाहिँ हामी पुरानो स्टाफ मित्रहरू,
त्यसै गरी अर्को कदर पत्र आएको छ।
मेरो फोटो नि त्यो ट्याक्क हानिदिनु त।
ल फोटो पनि हानिदियो होइन स्टाफ साथीहरूसँग।
यस विद्यालयको प्राथमिक शिक्षक प्रतिभा तामाङले
अब हाम्रो यहाँनिर पालो आउँदैछ क्या, आएको नानी? हजुर
बाबा फोन दिनु
उहाँ हुनुहुन्न श्री दुर्गा बहादुर खड्का,
ए ल होइन, यहाँ हामीले चाहिन्छ एकछिन न है,
होइन कि अर्को फोन।
ठेगाना बस्ती नम्बर 3 प्रसन्न 8 6 19 नियुक्ति भई 4 वर्ष 3 महिना 8 दिन 6 महिना अवधिसम्म।
अर्को। ल ल ल ल एकछिन बस्नु ल। अनि हाम्रो पनि त्यहाँनिर अब प्रमाणपत्र लिने पालो आउँदैछ अरे साथीहरूसँग। अनि आलो पालो भिडियो खिच्ने फोटो खिच्ने भनेको छौँ होइन। अनि हाम्रो
उहाँ
प्लान
केशव सर
गर्नुहोला।
भइरहेको छ हाम्रो चाहिँ, म उहाँको खिचिदिन्छु, उहाँहरू दुईजनाकै म खिचिदिने हो।
यो क्षेत्र कसैको मूल्याङ्कनमा योगदान गर्नुभएको थियो।
खिचिदिन्छु होइन, हाम्रो इन्टरचेन्ज हुन्छ।
उहाँले मेरो खिचिदिन्छ नि भरे हामी हेर्छौँ नि फेरि।
च्यानलको नाम के अरे सर तपाईँको?
मेरो केशव प्रधान छ, अझै यो ह्यान्डलको नामबाट सजिलो हुन्छ, @KeshavPradhan, अनि 2076
केशव प्रधान छ, @KeshavPradhan।
यो
छ।
म डिस्क्रिप्सनमा उहाँको च्यानलको लिङ्क राखिदिन्छु ल तपाईँहरूलाई,
चाहिँ कदर पत्र आएको छ खड्का बहादुरज्यू,
सबैले लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु होला, भिडियो
गर्नु
क्याम्प नम्बर
मनपर्छ
होला है,
9 सवाको, उहाँ पनि आज
भने सेयर पनि गरेर साथ दिनु होला है त। गाइजहरू
सपोर्ट गर्नु पऱ्यो मेरो अडियन्सहरूले, हाम्रो च्यानलको
उपस्थित हुन सक्नु भएन। त्यसैले उहाँको
सपोर्ट गर्नु होला है।
अडियन्सले उहाँलाई पनि सपोर्ट गरिदिनु हुन अनुरोध छ ल,
कदर पत्र हस्तान्तरण गर्दछौँ।
तपाईँहरूको पनि च्यानल छ भने म फुल्ली सपोर्ट गरिदिन्छु है।
आज पूर्व
ब्याक सपोर्ट गर्छ।
वाच टाइमहरू त्यस्तो चाहिएको छ भने भन्नु होला, म ल्यापटपबाट गुटुङ चलाएर तपाईँहरूको वाच टाइम पनि वृद्धि गरिदिन्छु।
6 महिना भएको थियो। विद्यालयमा अध्ययन गर्नुभएको थियो।
ल भिडियो हेर्दै गर्नु ल। अब त्यहाँ पर हामी पनि जानेछौँ ल।
जीवन सरलाई यो कदर पत्र लिइदिनु हुनको लागि अनुरोध गर्दछु र यो हस्तान्तरण गरिदिनु हुनको लागि प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु।
ल हाम्रो जीवन सरलाई सम्मान
र अब अर्को कदर पत्र खम्बुखाले विक्रम सम्वत 2076 5 महिना 1 मा नियुक्ति भई 3 वर्ष 5 महिना 23 गते समय अवधिसम्म शैक्षिक गुणस्तर अभिवृद्धि गर्न पुर्याउनु भएको महोत्सवको सुवर्ण अवसरमा आज हजुरलाई सधन्यवाद यो कदर पत्र प्रदान गरिएको छ। यो लिइदिनु हुन कुमार सरलाई अनुरोध गर्दै प्रमुख अतिथि।
एक कुशल र कर्तव्यनिष्ठ शिक्षकका रूपमा रही तपाईँ श्री गीता श्रेष्ठ, ठेगाना भोजपुर नगरपालिका 3ले 69/8/17मा नियुक्त भई 10 महिना 26 दिन समय अवधिसम्म शैक्षिक गुणस्तर अभिवृद्धि गर्न पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन। त्यसै गरी अर्को कदर पत्र रहेको छ। यस विद्यालयको ठेगाना भोजपुर नगरपालिका 3 वाछालाले विक्रम सम्वत 2071 5/1मा स्थायी नियुक्ति भई 3 वर्ष 3 महिना 24 दिन समयावधिसम्म शैक्षिक गुणस्तर विकास गर्न योगदान पुर्याउनु भएको यो पनि लिइदिनु होला नन्दा मिसले।
तपाईँको पाला आएछ है।
र कर्तव्यनिष्ठ शिक्षकका रूपमा रही तपाईँ श्री मिलन राई, ठेगाना टेम्के मयुङ 1 पाङखाङले विक्रम सम्वत 2071 5 महिना 1मा स्थायी नियुक्ति भई 4 महिना 27 दिन समयावधिसम्म शैक्षिक गुणस्तर अभिवृद्धि गर्न पुर्याउनु भएको उल्लेखनीय योगदानको उच्च मूल्याङ्कन गर्दै विद्यालयको 50औँ वार्षिक उत्सव तथा स्वर्ण महोत्सवको सुवर्ण अवसरमा आज मिति विक्रम सम्वत 2082 9 महिना 17 गतेका दिन सधन्यवाद यो कदर पत्र प्रदान गरिएको छ। मिलन सरलाई यो कदर पत्र लिनको लागि अनुरोध गर्दछु। हस्तान्तरण गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु।
ए।
यो कदर पत्र यस विद्यालयको प्राथमिक शिक्षक तृतीय श्रेणीमा एक कुशल र कर्तव्यनिष्ठ शिक्षकका रूपमा सुम्लिखाले 72 5/1मा नियुक्ति भई 4 वर्ष 5 महिना 9 दिन समयावधिसम्म शैक्षिक गुणस्तर अभिवृद्धि गर्न पुर्याउनु भएको उल्लेखनीय 50औँ वार्षिक उत्सव तथा स्वर्ण महोत्सवको सुवर्ण अवसरमा आज मिति दिनु हुनको लागि हाम्रो
नानीहरू कति राम्रो फुले।
प्रमुख अतिथिज्यूलाई हस्तान्तरण गर्नुको लागि अनुरोध गर्दछु। रहेको छ। यस विद्यालयको प्राथमिक शिक्षक तृतीय श्रेणीमा एक कुशल र कर्तव्यनिष्ठ शिक्षकका रूपमा शैक्षिक गुणस्तर अभिवृद्धि गर्न पुर्याउनु भएको उल्लेखनीय योगदानको उच्च मूल्याङ्कन गर्दै विद्यालयको 50औँ वार्षिक उत्सव तथा स्वर्ण महोत्सवको सुवर्ण अवसरमा आज मिति 2082 9 महिना 17 गतेका दिन सधन्यवाद यो कदर पत्र प्रदान गरिएको छ। यो हस्तान्तरण गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। यस विद्यालयको प्राथमिक शिक्षक।
ल यहाँनिर चाहिँ खाजाको पनि व्यवस्थापन गर्नुभएको छ होइन। अनि खाजा खानको लागि सबैजना यहाँ आइसक्नु भएको छ। हाम्रो निलमबुङहरू त्यहाँ पर बसिसकेको छ। अब म पनि जान्छु एकछिनमा। माग न।
कदर पत्र।
ऊ हाम्रो मास्टरको नि बोजू चाहिँ आफ्नो त भए पो। खाजा खान सबैजना आउँदै हुनुहुन्छ। चिया रहेछ। चिया खानु जान्दछौ कि? त्यो चम्चीले होइन, चिया पनि चम्चीले खान्छ र। कता गयो? के छ खबर? अमुनेजीको, मेरो छोरीले अमुना भन्दै देखाउँदैछ, अमुना बोजू अरे हाम्रो नानीको फेभरेट साथी। ल अब म पनि खानु पर्यो खाजा। एन्टी लाइट पो भयो। सानो खाऊ।
यसो खिचेको खिचेको।
मलाई चिया दिनु ल बुनु अलिकति।
खाली थिएको।
मिठो छ बोजू चिया?
मिठो रहेछ हौ।
जाडोमा है ठिक गर्नुभयो है, डिउहरूभन्दा त्यस्तै ठिक हो चिया। चिया चाहिँ मिठो छ साथीहरू, टेस्टी। थोरै हालिदिनु नि त। हाम्रो मिलन सरले प्रमाणपत्र पाएको पाएकै भनेको त हो कि होइन यो
ल धन्यवाद छ प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, धेरै बेर उभाइयो,
जीवन सुधार आधारभूत संस्था कन्यालाई पनि आयो।
दुःख पाउनुभयो, क्षमा प्रार्थी छौँ।
ल राखौँ यसलाई। वेल
कहिले
र।
दर्शकबिनहरू, सम्मान कार्यक्रम भइरहेको छ होइन। हामी चाहिँ एकदमै रात परिसक्यो, चिसो चिसो बढिसक्यो, त्यही भएकोले गर्दा यता खाजा खानु जाँदैछु म चाहिँ। अघि सकिलाहरू खाइसक्यो होला है सबैजना। यता कता हो खाजा खाने ठाउँ? सबैजना नानीहरू खाँदैछ है यतातिर है। म पनि यता जानु पर्यो है। कता छ हौ ठाउँ, कता हौ खाजा खाने ठाउँ चाहिँ रहेछ? हाम्रो खाजा कता दिदी? ए यता, ए भेनाजु यता। ल हस्, आउँदैछौँ हामी पनि। यता हो पस्नु पर्ने। हजुर ल ठिक छ। अटिन्छ सरहरू बस्दै हुनुहुँदो रहेछ है। ठिक छ। अँ हजुर है, ठाउँ छैन रहेछ क्यार। हुन्छ एउटा थालमा मलाई दिनु न, म उभिएरै खाइदिन्छु। हुन्छ हुन्छ, म उभिएरै खाइदिन्छु ल। होइन हुन्छ हुन्छ। अन्डा आएछ यार खाजा। चिया ग्यास्ट्रिक छ कि? ग्यास्ट्रिकले गर्दा दाल है टेस्टी रहेछ। अघि खाइसक्नु क्यार। नन्दकुमारी मिस मजाले खानुहोस् है। कस्तो दामी तपाईँको आइरहेको छ। ए हाम्रो केशव सर कता? ए अनि खोइ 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 रातै मान्छेहरू अन्डा खाइयो त हौ। सबैको निक्लिनु। नम्बर 1 भिटामिन पो खाइयो त हौ।
ल अब हामी चाहिँ निस्किँदैछौँ यहाँबाट। खाजा खाइसक्यो, तातो पानी बोक्दैछु अझै मैले चाहिँ।
म त उहाँहरू माथिबाटै जाने होला भनेर चाहिँ सम्झिरहेको थिएँ।
ए तलमाथि जाने सल्लाह भएन फेरि।
जलेश्वरीबाट चाहिँ जानलाई हो।
अँ जलेश्वरीबाट जाने उनीहरू उहाँहरू
नजिक हो, नजिक हो।
ओह्रालो पर्छ ज्यादा। खाजा खाइयो निस्क्यो। मेरो त चिया बोकेँ त हौ मिसर चाहिँ नि। नमस्ते। ए होइन, म पहिला थोरै मात्रै बसेँ कि यहाँ, अनि कम कमै चिन्नुहुन्छ। अब उता गाउँको हिसाबले मात्रै चिन्नुहुन्छ धेरैले। यहाँ ती 4-5 महिना मात्रै बसेँ खम्बुखा स्कुल। अनि यतातिर हाम्रो साथीहरू जान तयारी, जाने तयारीमा अरे उहाँहरू। ल सबैजनालाई त्यही भन्नु पर्ला अब शुभयात्रा नै। ल बाई बाई मिसहरू, सर मिसहरू सबैजनालाई। म यतै रहेँ है।
धेरै विद्यालयको वार्षिक समारोहमा म गइरहेको हुन्छु, एउटा विव्यासको अध्यक्षले अतिथि आसन गरिरहनु भएको हुन्छ र प्रहरले सबै कार्यक्रम सञ्चालन गरिरहेको र विद्यार्थीहरूको त यत्र तत्र छरिएर हल्ला गरेर बसिरहेको अथवा हेडमास्टर प्रहरको अगाडि गतिविधि गरिरहेकोहरू पनि देखिरहेको हुन्छ। त्यसो भएकोले विद्यार्थी भाइ बहिनीहरूलाई सबैभन्दा ठुलो अनुशासन हो गहना। त्यसो भएको हिसाबले उसले अनुशासित भएर उसले अगाडि बढ्यो भने मात्रै उसको भाग्य र भविष्य निर्माण गर्न सकिन्छ। विद्यालयलाई एउटा चाहिँ यो अवस्थासम्म ल्याइ पुर्याउनका लागि योगदान गर्नुभएको छ। उहाँहरू सबैलाई म हृदयदेखि नै टेम्के मयु गाउँपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो सफलताको थप प्रगतिको कामना सहित मेरो कुराहरू यहीँ अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
हाम्रो यहाँ नुलाम्बुङलाई बेलुन, खै बेलुन कहाँ छ?
तिमी एउटा है,
ए ल एउटा एउटा बोको ल।
एउटा उसो भए के अझै अझै 10 रुपियाँको त होइन।
कति रुपियाँको त्यो? ऊ तल साइमन पनि रहेछ त नि।
यहाँ रहेछ एउटा, देऊ साइमनलाई। खाँदैन खाँदैन। ए ल साइमनलाई।
साइमनलाई देऊ एउटा। अँ ल अब त्यति नै ल।
धमाका त होइन के छ खै हेरौँ।
खै के छ यहाँ? गीत तल बजेर फेरि। खै यता हौ नानी, खै ए ल जाउँ जाउँ अब जाउँ जाउँ जाउँ।
के रहेछ?
ल अब चाहिँ दर्शकबिन्दुहरू हामी घर लाग्दैछौँ है होइन। पर नाचगान त भइराखेको छ, तर अब नाचगान के गर्नु, टाढा घर हामी चाहिँ पुग्नै पर्ने। आऊ है नुलाम्बुङ छिटो, घर जानुपर्छ, जाडो भयो, साह्रो जाडो भयो साँच्चै, बसेर होला हौ है।
आउँदैछ।
त्यसले खम्बुखा स्कुलको कार्यक्रम डिटेलली खिच्नलाई तपाईँको कति कपिराइट लाग्छ भनेर क्या, गीतहरू बजिरहने के बजिरहने, त्यही भएकोले गाह्रो भयो है दर्शकबिनहरू। लडी झर्छ छैन नि उँधो बुनु हुँदो लडी झर्छ भनेको नि।
हजुर चिया पकाएर अहिले कस्तो कपडाले
लु छिटो आऊ आऊ साइमन।
हजुर भन्नु
साइमन त खै दादा चाहिँ,
फुलबाबा दादा अहिले आउँछ अरे, बाजेहरूसँग छोडे।
दादा त मैले त देखिनँ पनि भयो।
बाइकहरू त खासै धेरै रहेन रहेछ, चारवटा रहेछ। चारवटामा हामी जान्छौँ, दुईवटा रहने हो, ए तिनवटा। साइमन, हेलो साइमन, मेरो साइली बहिनी यहाँनिर भेट भयो। साइमन यता हेर, यता हेर्न, हाम्रो लम्बु यहाँनिर। त्यो धमाका चाहिँ कसरी बोक्दो रहेछ अब
बाँकिहाल्छु।
स्कुललाई नि घनश्याम सरले। ए
ल अब साइली बिस्तारै साइलीहरू त।
बिस्तारै जाऊ ल छोरी, बस न।
Bye bye Simon.
By by नानी। अब चाहिँ हामी लाग्यौँ यहाँ चाहिँ 4 बजिसकेको छ कि साथीहरू, रात पर्छ अब त। हामी त घर पुग्दा त झमक्क लाइट पनि कति लाग्छ नि त। रात चाहिँ होइन, 4:30 जति चाहिँ हुने रहेछ। नुलाम्बुङ यता।
ल म त्यसरी ल फेरि घाँटी चाहिँ त्यतै रहन्छ टाउको चाहिँ फेरि।
त ठिक हुन्छ नि, बर्खा लागेपछि पो